मिरे सिजे। मिरे सिजे भनेको के हो त? सिम्पल फ्युचर टेन्स अथवा फ्युचर टेन्स, भविष्यकाल। मिरे भनेको पछि आउने भविष्य भन्ने अर्थ दिन्छ हैन, आउने समय, फ्युचर टाइम भन्ने अर्थ दिइरहेको हुन्छ मिरेले। अनि सिजे भनेको टेन्स काल भइहाल्यो। अब आउने समयमा हुने क्रियाकलापवाला काल। कस्तो काल त? अब आउने समयमा हुने क्रियाकलापवाला काल। अब यो भन्दा पछाडि फ्युचर टाइममा हुने क्रियाकलापको परिभाषा दिने खालको काल हो है। त्यही भएर यसलाई के भने त? मिरे सिजे। मिरे भनेको भविष्य, अब त्यही भएर भविष्यत काल भयो, सिम्पल फ्युचर टेन्स अथवा भविष्यत काल। यो भन्दा अगाडि अथवा यो भन्दा पछि अब हुने सबै क्रियाकलापलाई व्याख्या गर्दा कुन टेन्समा व्याख्या गरिन्छ त? यही सिम्पल फ्युचर टेन्समा। अब त्यसको पनि के हुन्छ त? अरू टेन्समा जस्तै फर्मल पोलाइट उच्च आदरार्थी र इन्फर्मल पोलाइट सामान्य आदरार्थी दुवै खाले सेन्टेन्स हुन्छ। सूत्र के लाग्छ त? VST plus guess plus सुम्निदा। VST plus सुम्निदा, मुनिदा सुम्निदा लाग्दा के हुन्थ्यो? सिम्पल प्रेजेन्ट हुन्थ्यो। जस्ट यस्तो गर्छु हैन, गर्छौं, गर्छन्, गर्छिन्, यस्तो खालको अभिव्यक्ति हुन्थ्यो। त्यसमा के जोडिया त यहाँनिर? गेस। गेस चाहिँ के फर्म हो भन्ने हामीले दिमागमा राख्नु पर्यो त? फ्युचर जनाउने खालको कुरा हो यो भन्ने बुझ्नु पर्यो। गेसले के जनाउँछ? भविष्यकालको लाई उल्लेख गर्छ जहिले पनि है, यहाँ मात्रै होइन कि जहिले पनि अरू ठाउँमा कतै भयो भने पनि यसले चाहिँ के गर्छ त? गेसले फ्युचर जनाउँछ कि फ्युचर टाइमलाई जनाउँछ। अब यसमा चाहिँ सामान्य खालको अभिव्यक्ति हुने ठाउँमा अगाडिपट्टि गेस जोडिएर के भएको त? त्यसलाई चाहिँ सामान्य वाक्यलाई चाहिँ अथवा सिम्पल प्रेजेन्ट टेन्सको अवस्थालाई चाहिँ के बनाइदिएको? फ्युचरमा बदलिदिएको हो। केले? यही गेसले। तर गेसको अर्थ अर्को अर्थ पनि हुन्छ। अहिले फेरि सबै बताउँदाखेरि तपाईँलाई गजाङ गुजुङ होला। अहिलेलाई मात्रै के बुझ्नु त? गेसले अनुमान लगाउने कुरालाई पनि निर्देश गर्छ। त्यो हामीले ग्रामर पढ्दाखेरि पछि पढौँला हैन। अहिले चाहिँ फ्युचर एक्सन मात्रै बताउँछ भन्ने बुझ्नुहोस्। अब त्यस्तै यतापट्टि इन्फर्मल पोलाइटमा पनि के हो त भन्दा VST plus आयो अयो ययो मध्येको यहाँ के आएको छ? एउटा अयो आएको छ हैन। त्यसमा फ्युचर जनाउनको लागि, फ्युचर एक्सन जनाउनको लागि के थपियो त? अगाडिपट्टि गेस थपिएको छ। अर्थ चाहिँ के हुन्छ त हेर्नु त? गेस सुम्निदा, VST plus guess सुम्निदा अथवा VST plus guess सयो हुँदाखेरि अर्थ के हुन्छ त? ने छ। अरूको कुरा हामीले बताइदिन लागेको हो भने हैन, उसले फ्युचर टाइममा अरू कसैले गर्ने कुरालाई हामीले बताउन खोजेका छौँ भने के हुन्छ? ने छ। अनि आफूले फ्युचर टाइममा गर्ने कामको व्याख्या गर्न खोजिया भने के हुन्छ? ने छु। अनि हामीले फ्युचर टाइममा गर्ने कामको व्याख्या गर्न खोजेका छौँ भने के हुन्छ? ने छौँ। अनि उनीहरूले फ्युचर टाइममा गर्ने कुरालाई व्याख्या गर्न खोजिया भने के हुन्छ? ने छन्। अनि उनले, लेडिज मान्छेले के, उनले फ्युचर टाइममा गर्ने कामको हामीले व्याख्या गर्न खोजिरहेका छौँ भने ने छिन् है। त्यस्तै यतापट्टि पनि सेम हुने भयो हैन, किन भन्दा सम्मान मात्रै फरक हुने हो नि त। यहाँ सुम्निदा छ, यहाँ अयो छ, त्यति मात्रै फरक हुने, अरू त केही फरक होइन नि त यो है, उस्तै कन्डिसन हो। अरूले गर्ने कुरालाई बताउन खोजेको छ फ्युचर टाइमको भने ने छ, आफूले गर्नेलाई बताउन खोजेको छ भने ने छु, हामीले गर्नेलाई बताउन खोजेको छ भने ने छौँ, उनीहरूले गर्ने कुरालाई बताउन खोजेको छ भने ने छन्, अनि उनले गर्ने कुरालाई बताउन खोजिएको छ भने चाहिँ ने छिन् हुन्छ है। सूत्र चाहिँ यो भयो। हामीले जहिले पनि सूत्र र अनि कुन कन्डिसनमा प्रयोग हुने ग्रामर हो, यसमा मात्रै टेन्समा मात्रै होइन कि सबै जुनसुकै ग्रामरमा पनि कस्तो अवस्थामा प्रयोग हुने ग्रामर हो त्यो चाहिँ दिमागमा हुनु पर्यो र त्यसको सूत्र पनि हामीलाई याद हुनु पर्यो, कण्ठ हुनु पर्यो है। यति भयो भने ग्रामर बुझिहालिन्छ। त्यति दुईटा कुरा चाहिँ हामीले दिमागमा बसाइराख्नै पर्यो। भनेपछि यसमा के बसाउनु पर्यो त हामीले दिमागमा चाहिँ ठ्याक्कै बसाउनु पर्ने कुरा फ्युचर टाइममा हुने कुराको व्याख्या गर्ने टेन्स हो, हैन? कहिले? अब योभन्दा अघि हुने, अब पछाडि हुने कामको व्याख्या गर्ने खालको टेन्स हो भन्ने चाहिँ हामीले दिमागमा बसाउनु पर्यो एउटा, है। अर्को के बसाउनु पर्यो? भिएसटी प्लस गेसुम्निदा हुन्छ फर्मल पोलाइटमा, है। भिएसटी प्लस गेसयो हुन्छ केमा? इन्फर्मल पोलाइटमा भन्ने चाहिँ पनि हामीलाई दिमागमा हुनु पर्यो। जस्तै यहाँ हामीले मैले प्लस चाहिँ किन दिएको त भन्दा बुझाउनको लागि दिएको हो। यसरी हामीले सम्झे पनि भइहाल्छ। भिएसटी प्लस गेसुम्निदा भनेर बुझे पनि भइहाल्यो। यसलाई यहाँ मैले बुझाउनको लागि यसरी प्लस गरिदिएको हो। यो सूत्र याद गरे पनि भयो भन्नाले यसको सट्टामा मैले यहाँ बुझाउनलाई प्लस गरेको हो, यहाँ यस्तो बुझे पनि भयो, होइन। अनि यसमा पनि फेरि इन्फर्मल पोलाइटवालामा पनि भिएसटी प्लस गेसयो भनेर यसरी यो कम्बाइन गरेकै अवस्थालाई बुझे पनि हुन्छ। अब यता हेर्नु त, यति सूत्र बुझिसक्नुभयो नि, होइन। अब जाउँ हामी इक्जाम्पलमा, है। पछि हुने कुनै पनि कामको व्याख्या चाहिँ कुन टेन्स हो त? मिरे सिजे। ल अब हेर्नु त, छेगा भनेको के हो त? मैले। उन्जनल हादा भनेको के हो त? ड्राइभिङ गर्नु हो। अब त्यसमा उन्जनल हादाको दा हटेर उन्जन हा बाँकी रह्यो, होइन। हादाको दा हटाइयो, हा मात्रै बाँकी रह्यो, होइन। भिएसटी भयो नि त यो, होइन। अब भिएसटीमा के गर्ने त हेर्नु त, यहाँ गेस सुम्निदा जोड्ने हो, यी ल्याएर जोडियो। छेगा उन्जन हागे सुम्निदा भनेपछि के भयो त? मैले ड्राइभिङ गर्नेछु। कहिले गर्नेछु भन्ने बुझियो त यति मात्रै भन्दाखेरि अब आउने समयमा कहिले गर्नेछु, हैन। ठ्याक्कै समय त यसले तोकेको छैन, तर यति त हामीलाई थाहा हुने भयो नि त। यसरी बोलेपछि यति थाहा हुने भयो कि बितेको समयमा होइन, अहिले गरिरहेको होइन, के हो त? अब पछि आउने समयमा हो भन्ने त क्लियर छ नि त त्यति त। त्यस्तै मैले ड्राइभिङ गर्नेछु भन्ने भयो। अनि त्यस्तै छेगा भनेको के त? मैले। छङ्ने आधा भनेको मिनिङ थाहा छ? व्यवस्थापन गर्नु, मिलाउनु जस्तो, है। ठ्याक्कै चाहिँ अझै राम्रो वर्ड चाहिँ व्यवस्थापन गर्नु नै हो, है। छेगा छङ्नी आधाको दा हट्यो अनि के भयो त? छङ्नी हा बाँकी रह्यो। अब यो त भिएसटी भयो नि त, होइन। भिएसटीमा चाहिँ के गर्ने अरे? के जोड्ने अरे? गेस सय जोड्ने हो यसमा इन्फर्मल पोलाइट बनाउनलाई, है। छेगा छङ्नी हागे सयो, मैले व्यवस्थापन गर्नेछु भनेपछि कहिले गर्ने भयो त उसले? अब योभन्दा पछि। कहिले भनेर ठ्याक्कै समय त यसले किटानी गरेको छैन, छोटो छ सेन्टेन्स, होइन। तर योभन्दा पछि हो, उसले गरिसकेको होइन अथवा गरिरहेको अवस्था होइन, होइन, प्रेजेन्ट अथवा पास्टको अवस्था होइन, के हो त? अब गर्न बाँकी नै रहेको अवस्था हो भन्ने चाहिँ बुझ्नु पर्यो, गरिसकेको चाहिँ छैन। छेगा छङ्नी हागे सयो, है, मैले व्यवस्थापन गर्नेछु। कहिले गर्नेछु? अब आउने समयमा, अब योभन्दा पछि भन्ने भयो, है। मैले व्यवस्थापन गर्नेछु। अब त्यस्तै सन्सेङनिम भनेको के? सर भनेर सम्बोधन गर्यो, सरलाई सम्बोधन गर्यो। अनि नेइल दो भने, नेइल भने के? भोलि। दो थप्यो यहाँ प्रिपोजिसन पनि, है। भोलि पनि। छिलमुन आधा भनेको चाहिँ के होला? प्रश्न गर्नु हो, है। छिलमुन आधाको दा हट्यो, छिलमुन हा बाँकी रह्यो। अब भिएसटी भयो नि त यो। भिएसटीमा के जोड्ने हो अरे फर्मुला? गेस सुम्निदा जोडियो यहाँ, है। 선생님 내일도 질문하겠습니다 भन्यो, है। सर भोलि पनि प्रश्न गर्नेछु। आज प्रश्न गरिसकेर उसले सोधिसकेर एन्सर आइसकेपछि भने होला सायद, होइन। भोलि पनि प्रश्न गर्नेछु। दिनदिनै प्रश्न सोधिराख्ने मान्छेले भन्न सक्ने कुरा भयो नि, होइन सागरजी?
सर यसलाई त सर भोलि प्रश्न गर्नुहुनेछ पनि त बनाउनु मिल्छ नि होइन?
होइन?
सर भोलि पनि प्रश्न गर्नुहुनेछ।
अरूले उहाँ प्रशान्तजीले सोधिराख्नु भएको थियो अनि उहाँले धेरै प्रश्न गर्नुहुन्छ भन्ने सवाल आयो यहाँ, तपाईँले सबैले त्यस्तो मान्नुभयो हैन, तपाईँले त्यस्तो भन्न मिल्यो, यही नै भनिन्छ त्यो बेलामा पनि। 선생님 내일도 질문하겠습니다 भने है, सर भोलि पनि प्रश्न गर्नेछु पनि भयो, गर्नेछ पनि भयो, गर्नेछौँ पनि भयो, हामी सबैले भनेर भन्न पनि मिल्यो, गर्नेछौँ पनि मिल्छ, त्यो त सबै मिलिहाल्यो नि। या त किन भन्दा कर्ता छैन नि त, ठ्याक्कै कसले हो भन्ने क्लियर छैन, त्यही भएर यो त जुन अवस्थामा पनि हामीले जोड्न सक्छौँ। छोम भनेको के अरे? अलि पनि हुन्छ, यसो पनि हुन्छ है। इत्तागा भनेको एकैछिनपछि, अलि एकैछिनपछि है, यसो एकैछिन पछि भने पनि भयो, अलि एकैछिन पछि भने पनि भयो है। थाम्बे भनेको के हो त? चुरोट है। थाम्बेर फिउदा भनेको के हो त? चुरोट पिउनु है। पिउनु फेरि पानी पिउनु जस्तो हुँदैन नि यहाँ मिनिङ है। पिउनु त हाम्रोमा त पिउनु नै हो दुइटै हैन, तर चुरोट पिउनु, धुवा पिउनु, स्मोकिङ गर्नुलाई चाहिँ के हुन्छ त? फिउदा हुन्छ फेरि है। हामीले मासिदा लगाउनु मिल्दैन नि फेरि पिउनु हो भनेर है, त्यस्तो सोच्न भएन। चौमितागा थाम्बेर फिउदाको दा हट्यो, फिउ बाँकी रह्यो, भिएसटी भयो। भिएसटीमा चाहिँ के गर्ने अरे त अब हामीले? गेसयो जोड्ने। चौमितागा थाम्बेर फिउ गेसयो, अलि एकैछिनपछि चुरोट पिउनेछु। पिइसकेको छ त? पिइरहेको छ त? छैन। अब योभन्दा पछिको समयमा उसले पिउँछु भन्ने चाहिँ कुरा व्यक्त गरेको मात्रै हो है, पिउनेछु भन्ने कुरा व्यक्त गरेको। अलि एकैछिन पछि चुरोट पिउनेछु है, अलि एकैछिन पछि के गर्नेछु? चुरोट पिउनेछु। अथवा चुरोट एकदम पिइरहने मान्छेले चाहिँ कति चुरोट पिएको हो भनेर कसैले सवाल निकाल्यो भने एकछिनपछि फेरि चुरोट पिउनेछ, ढुक्कै थाहा भएको के जस्तो है, त्यस्तो अवस्थामा पनि भन्न मिल्यो अरूको लागि पनि है। त्यस्तै अर्को इक्जाम्पलमा जाउँ। थासत भनेको के हो? 5 हो नि होइन। थासत सी भनेपछि के हो त? 5 बजे। ए भनेपछि मा है, भने 5 बजेको समयमा भनेको के, 5 बजेको समयमा थोइगन आगे सुम्निदा। थोइगन आधा भनेको के हो त? थोइगन आधा भनेको कामबाट छुट्नु, थोइगन आधाको दा हट्यो, थोइगन हा बाँकी रह्यो, अनि भिएसटीमा के जोडियो त? गेसुम्निदा जोडियो है। थास सिए थोइगन आगे सुम्निदा भनेकै भनेपछि के त 5 बजेको समयमा कामबाट छुट्नेछु अथवा 5 बजे कामबाट छुट्नेछु। त्यो 5 बजिसकेको छ त छैन नि, यसो भनिसकेपछि 5 बज्न बाँकी नै रहेछ, 5 बजेभन्दा अझ पहिलेकै समय रहेछ यो भन्ने चाहिँ बुझियो नि त होइन। 5 बज्न अझै बाँकी नै छ, पछिको समय हो भन्ने त क्लियर छ नि त यहाँ। यस्तो बेलामा हुने हो, यी 5 बजे कामबाट छुट्नेछु है। अनि त्यस्तै थासी भनेको के हो त? फेरि हानबन भनेको एकपटक, वागिन आधा भनेको चेक जाँच गर्नु, वागिन आधाको दा हट्यो, वागिन हा बाँकी रह्यो, अनि भिएसटीमा के जोड्ने हो अरे? गेस सय जोड्नु पर्यो नि त होइन। भनेपछि अब यो भिएसटीमा चाहिँ के जोड्ने त? गेस सय। ए यसरी थासी हानबन वागिन आगे सयो, फेरि एकपटक चेक जाँच गर्नेछु। अब चेक जाँच गर्ने प्रक्रिया चाहिँ अब बाँकी नै छ, अब पछि गर्ने हो उसले भन्ने कुरा त क्लियर भयो नि त। कहिले गर्ने हो? अब आउने समयमा, अब योभन्दा अघिको समयमा गर्ने हो भन्ने कुरा क्लियर छ नि होइन। त्यस्तो बेलामा फेरि एकपटक चेक जाँच गर्नेछु। इल्छुङ भनेको के होला? पहिलो तला है। इल्छुङ ए भनेको पहिलो तलामा। छुछा आधा भनेको के हो? पार्किङ गर्नु है। छुछा भनेको पार्किङ हो, छुछा जाङ भन्यो भने पार्किङ स्थल हो है। छुछा आधा भनेको, छुछारुल आधा भन्यो भने पनि के हो? पार्किङ गर्नु। ल, छुछा आधाको दा हट्यो अनि छुछा हा बाँकी रह्यो, अनि के गर्नु पर्यो त? गेसुम्निदा यहाँ फर्मुलाको ल्याएर इम्प्लिमेन्ट गरियो है।
इछुङे अरे इलछुङे छुछागेसुम्निदा भनेको हो के त? पहिलो तलामा पार्किङ गर्नेछु। पहिलो तलामा पार्किङ गर्नेछु। त्यस्तै आछिम 일곱시에 출근 하겠어요 छ नि हैन? 출근 하다 भनेको चाहिँ के हो त? काममा इन्ट्री गर्ने बेला, के काममा प्रवेश गर्ने बेलाको कुरा हो है। 출근 하다को दा हट्यो, 출근 हा बाँकी रह्यो। अनि अब भिएसटीमा चाहिँ के जोड्ने त? गेसयो जोड्ने। आछिम 일곱시에 भनेको बिहान 7 बजेको समयमा काममा प्रवेश गर्नेछु। अब काममा प्रवेश गरिसकेको अथवा गरिरहेको अवस्था हो त होइन, गर्नुलाई के छ त? बाँकी नै छ। अब आउने समयमा उसले चाहिँ काममा प्रवेश गर्ने हो, त्यही कुरालाई व्यक्त गरिरहेछ है। आछिम 일곱시에 출근 하겠어요 है। बिहान 7 बजेको समयमा काममा प्रवेश गर्नेछु। बिहान 7 बजे काममा प्रवेश गर्नेछु।
앞으로 열심히
आफुरो
열심히
यल्सिमी
공부하겠습니다.
공부
하겠습니다.
ठिक छ ल।
앞으로 더
थ आफुरो थ
노래가
노력 하겠습니다 अथवा 하겠어요 है।
ल भनेको छा।
हो, छा भनेको के हो त? ल भनेको इजे, ठिक छ।
छा इजे।
इजे,
छिलमुन।
इजे भनेको अब हैन,
छिलमुन। छिलमुल
चिलमुन,
मुकेश।
चिलमुनुल गर्नुहोस् न हैन, चिलमुनुल
हेर्नेछु, सोधी हेर्नेछु। मुक्ता भनेको सोध्नु। मुत्के।
मुरबोदा भनेको सोधी हेर्नु। त्यो चाहिँ तपाईँलाई अलि त्यो ग्रामर फर्म जोडिएको मिनिङ हो, त्यही भएर अलि जानिसक्नु भएको छैन कि भनेर मैले बताइदिएँ होला। पछि पढ्दै जाँदा आउँछ त्यो जोडिने फर्म पनि सिकिन्छ हैन, अहिले त्यो सिकिया हो।
मुरबोगेसुम्निदा।
ठिक। चिलमुनुल मुर 보겠습니다. ल, 자, 이제 질문을 물어보겠습니다. है। ल, अब प्रश्न सोधी हेर्ने छु भन्न मिल्यो नि मैले। अब यहाँ सिकाउने कुरा सिद्धियो, अब प्रश्न सोधी हेर्नेछु भने के हो त? अब योभन्दा पछि सोध्ने हो नि त हैन? हो, त्यस्तो भने यो टेन्स लाग्छ।
앞으로 더 일찍 일어나겠습니다.
आफुरो
더
थ 일찍
일어나겠습니다.
일어나겠습니다. तपाईँको पालो आयो। 탁자를 सफा गर्ने केलाई हो त? टेबललाई। 탁자를 केकुसी पनि हुन्छ, केकुसी भने पनि हुन्छ, अथवा यसमा चाहिँ यसो भन्दा अझै राम्रो के केकुथागे। केकुथादा भनेको के हो? सफा हुनु अनि सफा गर्नु हो हैन। त्यसमा चाहिँ सफा हुने गरी बनाउनलाई के चाहिन्छ त? गे है, हागे केकुथागे हुन्छ के है। के भयो त? विशेषण बन्यो यहाँ यो गे जोडिएर केकुथागे। अब भन्नु त सक्नुहुन्छ त? हो, त्यसरी जानु पर्यो नि, अरू फर्ममा जाने होइन के। यो क्रियान्त गर्ने बेलामा अथवा मोडिफाई गर्ने बेलामा जहिले पनि हामी केमा जानुपर्छ? V1 मा जानुपर्छ। के हो त? थाक्ता। ल हेर, तपाईँलाई यो मिनिङ आइरहेकै मिनिङ हो, तर यहाँ मेसो पाउनु भएको छैन। किन त भन्दा अरू अरू फर्मबाट ल्याउन खोज्नु भएको छ, V1 फर्मबाट ल्याउने हो कि। थाक्ताको दा हट्यो, भिएसटी बाँकी रह्यो, अनि के जोड्ने भने सूत्र अनि बस। त्यही भएर V1बाट आउनु पर्यो कि, कन्फ्युजन हुनु भएन है। जहिले जुन फर्मलाई मोडिफाई गर्दा पनि हामी केमा जानु पर्यो त? क्रियालाई परिवर्तन गर्ने बेलामा V1बाट लिएर आउने हो कि। त्यही अरू फर्ममै भएकोलाई अनि मोडिफाई गर्छु भन्न थाले त अनि गोलमाल भइहाल्छ त्यसरी त। V1मा, त्यही भएर V1 हामीले मिनिङ सिक्दा त्यही भएर के हो त? V1 सिकिन्छ नि, भर्बको पहिलो रूप है, त्यो हुनु पर्यो। ल ठिक छ। जस्तै हामीले उच्च आदरार्थी फर्म पनि पढियो, सामान्य आदरार्थी पनि पढियो। फानमालमा बोल्दा के हुन्छ होला त? सम्मान नगरिकन एकदम साथीभाइमा बोल्दा त सामान्य आदर पनि त गरिन्न नि त, होइन? साथीभाइमा बोल्दा के हुन्छ होला त? यसैमा सूत्र चाहिँ भिएसटी प्लस गेस अयो होइन, गेस मात्रै है। फानमालमा बोल्दाखेरि के चाहियो? गेस। जस्तै उदाहरणको लागि म यहाँ सेन्टेन्स बनाउँछु, अलि एकैछिन पछि निस्कने छु, बाहिर निस्कने छु भनेको कि है, भनेर कसलाई भन्नुभयो त तपाईँले? साथीलाई है। एकैछिन पछि म बाहिर निस्किने छु भनेर साथीलाई बताउनु भयो। त्यो बेलामा अब फानमालमा बोल्नु पर्यो भने चाहिँ, फानमालको अभिव्यक्ति बनाउनु पर्यो भने चाहिँ, अब हेर्नु है, कोरियामा गएपछि त हामीले बोल्ने पो हो त उच्च आदरार्थी, हामीले उनीहरूलाई व्यक्त गर्दाखेरि पो उच्च आदरार्थी अनि सामान्य आदरार्थी प्रयोग गरिएला होइन। उनीहरूले हामीलाई त गर्दैन नि त होइन। सिनियर पोस्टको मान्छेले हामीलाई त फानमालमै बोल्छ नि त। उनीहरूले ठुलो मान्छेले सानोसँग बोल्दाखेरि अथवा हामी साथी साथीमा एकदम रेस्पेक्ट गर्नु नपर्ने मान्छेसँग बोल्दाखेरि चाहिँ के प्रयोग भइरहेको हुन्छ? फानमाल। तर बानी बिग्रिएला कि भन्ने भए हामीहरूले चाहिँ नगर्दा हुन्छ खासमा चाहिँ, किन भन्दा हाम्रो बानी नै बिग्रिएला कि भन्ने भयो भने नगरे नै राम्रो हो त्यो चाहिँ। किन भन्दा हामी साथी साथीमा कोरियन बोल्दै बोलिन्न होइन, नेपाली नेपाली साथी कोरियन बोलिन्छ त बोलिन्न नि त। अब कोरियनसित बोल्दा हामीभन्दा लगभग धेरै जसो सिनियरै हुन्छ नि, त्यही भएर हामीले बोल्ने होइन कि, तर उनीहरूले बोलेको त बुझ्नु पऱ्यो नि त हामीले है। केमा बोलिरहेको हुन्छ त? फानमालमा। त्यही भएर उनीहरूले बोलेको बुझ्नको लागि पनि हामीले फानमाल चाहिँ सिक्न जरुरी छ कि है। अब अल्ली भनेको के हो त? छोम। इत्तागा भनेको के हो त? एकैछिन पछि है। छोम इत्तागा। निस्कनुलाई चाहिँ के भन्ने हो त? बाहिर निस्कनुलाई नागादा हो है, नागा। अब यो सूत्र इम्प्लिमेन्ट गर्दाखेरि के हुन्छ होला त? नागादाको दा हट्यो, हेर्नु है, V1बाट ल्याउने हो। नागादाको दा हट्यो अनि नागा बाँकी रह्यो, भिएसटीमा के जोड्ने त हामीले? गेस। छोमित्तागा नागा गेस है। अलि एकैछिनपछि निस्कने छु नै भनेको हो भन्न त है। तर कोसित बोले त यस्तो अभिव्यक्ति चाहिँ कोसित बोल्ने हो त? एकदम घनिष्ठ भएको साथी छ भने त्यस्तो साथीसित अथवा आफूभन्दा सानो मान्छेसँग मात्रै यसरी बोल्ने हो, नत्र आफूभन्दा ठुलोसित फेरि यो बोल्न चाहिँ त्यस्तो बेलामा चाहिँ अलाउड छैन है।